पक्कै पनि विगतका विभिन्न कारणहरूले अब हाम्रो स्वदेशी काठको उपयोगभन्दा विदेशी काठ पनि फेरि काठ त्यो कुनै उसको रूपमा आउने होइन, यो फर्निचरको रूपमा, यस्तै झ्याल ढोकाको रूपमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आएर यसले हाम्रो एउटा समग्र हाम्रो काठलाई विस्थापित गर्ने र त्यो काठले पुरै गरेको पाइएको छ। त्यसैलाई हामीले मध्यनजर गरेर वन तथा वातावरण मन्त्रालयले अहिलेको यो नीति र कार्यक्रम र बजेटमा ढलापडा काठको उपयोग गर्ने र वनमा म्याच्योर भएको सुकेका काठहरूलाई पनि उपयोग गर्ने भनेर नीतिमा आएको छ र बजेटमा पनि आएको छ। र यसलाई अब हामीसँग यसलाई जुन रूपमा छ त्यो काठ उपयोग गर्न नसकिने रहेछ, त्यसलाई सिजनिङ गर्नुपर्ने रहेछ। सिजनिङ गर्नका लागि हामीले त्यो सरकारले अनुदान दिने पनि अहिले व्यवस्था भएको छ। त्यो गऱ्यौँ भने हाम्रो काठ पर्याप्त रूपमा हाम्रो देशभरि आउँछ र बाहिरको काठ क्रमशः त्यो निरुत्साहित हुँदै जान्छ भन्ने हाम्रो विश्वास छ। र अहिले विगतमा केही कुराहरू, केही कठिनाइहरू विभिन्न नियम कानुनमा पनि थिए, त्यसलाई अहिले हामीले अब विभिन्न रणनीतिहरू पास गरेका छौँ, विभिन्न नीतिहरू पास गरेका छौँ ताकि त्यसको उपयोग गर्नलाई सहजीकरण गर्न। र अर्को कुरा के रहेछ भने यो अब हामीले त उयो बनाएको ऐन कानुनै पालना गर्ने हो, हाम्रो निकायले पनि हामीले पनि। यो विगतका उसले भनौँ न, अब उसले हामीलाई यस्तै खाले नियम बनेको रहेछ, त्यो कुरा पालना गर्नु हामी सबैको कर्तव्य भयो। र मलाई लाग्छ अहिले के छ भन्दा त्यतिखेरको नियम कानुन कडा नभएको भए र त्यो यो ढङ्गले वनको व्यवस्थापन र यो ढङ्गले वनको वृद्धि र हाम्रो यो समग्र वनसँग जोडिएका कुराहरू यति नहुँदो हो कि भन्ने पनि मलाई लाग्छ। तर के छ भन्दा हिजोको समयमा त्यो थियो, आवश्यक थियो, त्यही ढङ्गले त्यो नियम कानुन बनाइयो र अहिले समयक्रम अनुसार हामीले ती कानुनहरूलाई त्यही ढङ्गले प्रयोग गर्नलाई अत्यन्तै जटिल र हामी धेरै समस्या पर्ने भएको हुनाले अहिले समय सापेक्ष हामीले अहिले ती ऐन कानुनहरू हामीले संशोधन गर्दै हामी गइरहेका छौँ।